KSHS बीमावी खजुरी महुआ विद्यालय के अब एहि कार्यक्रम के अध्यक्षता कऽ देब उपाध्यक्ष भारती कार्की जी के विनम्र अनुरोध कर रहल छी। समय के अभाव है, माला तथा अबीर राष्ट्रगान के तरफ जा रहल छी, विनम्र अनुरोध कर रहल छी। साथै
कार्यक्रम के आयोजना कयल गेल छै के लाभ उठाबी से अनुरोध करैत और संपूर्ण अभिवादन करैत दू शब्द एहिठाम समापन करै छी। आब
रोटरीका दरबारमार्गका पूर्व अध्यक्ष प्राडा राजेन्द्र बरालज्यू, नागरिक जे जति जहाँबाट जो आउनु भएको छ सबैलाई यस कार्यक्रममा हामीलाई निम्ताउनु भयो, तपाईँहरू आउनुभयो, यो जाडो महिनामा यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। मा सबभन्दा ठुलो समस्या भनेकै स्वास्थ्य, र हामी सबै धनी छौँ। एटलिस्ट एउटा कुरामा केमा धनी छौँ भने रोगमा धनी छौँ। हामीसँग जति पनि रोग छन् र वास्तवमा यस्तो क्याम्पहरू रोटरीले या अन्य कुनै सामाजिक संस्थाले आयोजना गरेको बेलामा मलाई एउटा के खुसी लाग्छ भनेदेखि एटलिस्ट हामी जेमा छौँ त्यसलाई अगाडि बढाइरहेका छौँ। रोग नेपालमा गाउँ गाउँमा व्यक्ति व्यक्तिमा रोग छन्। हाम्रो कतिपय कारणहरूले गर्दाखेरि यो रोग भएको हो र सौभाग्यवश नेपाल सरकार र राजनीतिक व्यक्तित्वहरूले स्वास्थ्यको बारेमा चिन्तित भएका छन्। संविधानमा पनि यसलाई मौलिक अधिकारको रूपमा लिएको छ। त्यसैले यसप्रति जुन जागरुकता राजनीतिक व्यक्तिदेखि लिएर सबै समाजसेवीमा बढेको छ, यो राम्रै कुरा हो। साथै डाक्टर साहबहरू पनि जुन ठाउँ ठाउँबाट काठमाडौँदेखि लिएर यहाँसम्म आउनु भएको छ, उहाँहरूको लागि पनि यो अवसरको कुरो हो। मैले अवसर जोड्नुपर्ने कारण के हो भनेदेखि जुन रोग यहाँ छन्, कर्मीले बिरामी हेर्छन्, तिनले यदि ती डाटा राख्न सकेर पब्लिस गरेको खण्डमा यो समाजमा यो मुलुकमा के रोग रहेछ भन्ने कुराको तथ्याङ्क आउँछ र उहाँ लगायत हाम्रो मुलुकको नाउँ कुनै पनि टेक्स्ट बुक या कहीँ पनि लेखिन्छ र विश्वको स्वास्थ्य नीति लिँदाखेरि पनि यो मुलुकमा त्यसको असर पर्छ। नेपालमा पनि स्वास्थ्य अनुसन्धान परिषदले नीति बनाउने बेलामा यस्तै किसिमको क्याम्प या अन्यहरू ठाउँबाट भएका जुन प्रमाणहरू छन् त्यसकै आधारमा स्वास्थ्य नीति बनाइन्छ र जसबाट यहाँहरूलाई सहयोग हुन्छ, भोलिको दिनमा स्वस्थ भइन्छ र स्वस्थ नागरिकले नै स्वस्थ समाज र स्वस्थ देशको निर्माण गर्न सक्छ। त्यसैले
त्यसको प्रमाणको आधारमा आफ्नो पति पत्नी या किताब सफलता यति भन्दै पुनः एकचोटि सम्पूर्ण
खजुरीको चना भन्छ हैन, चना।
के तरफ से समान कार्यक्रम हो, समान कार्यक्रम सम्मान कार्यक्रम तेनाहिते ओम प्रकाश शाह जी के सेहो कुलदीप प्रेम। अब पुनः तेनाहिते मनोज कुमार सिंह के सेहो सम्मान, तहिना आरती बराल जी के सेहो तेनाहिते सम्मान ग्रहण कर देबऽ के लागि।
यो दोस्रो यो एकदम गाउँपालिकाकै तर्फ र व्यक्तिगत तर्फबाट पनि यहाँहरूसँग म माफी माग्न चाहन्छु, किन गाउँघर भएको भएर त्यति व्यवस्थित हामीले गर्न सकेनौँ र दिन जुन चाहना राख्नुभएको थियो त्यो त हामीले मुरी मुरी धन्यवाद दिए पनि कमै हुन्छ जस्तो लाग्छ। र आज दिनभरि यहाँहरूको सहयोगले मेरो पालिकाको बिरामीहरूले जुन सहयोग पाउनुहुन्छ पनि हामी यस्तो सहयोग पुनः पाइरहौँ र विशेष गरी यहाँ प्रदेश 2 कै हाम्रो विद्युतको डाइरेक्टर साहब आउनु भएको छ, उहाँलाई मेरो पालिकैको तर्फबाट एउटा अनुरोध गर्न चाहन्छु। उहाँले त एकछिन कुरा त गरिसक्नु भएको छ, त्यही पनि म मेरो जनता सामु भन्न चाहन्छु कि मेरो यो विकट ठाउँ छ, एक दिन लाइन कट्यो भने 3-4 दिनसम्म बनाउने मान्छे हुँदैन। कमसेकम एउटा सानो अफिस स्थापना गरिदिनु र यहाँ छरपट्ट भएको विद्युतको तारहरू यहाँले एकचोटि भनिदिनु मात्रै भयो भने पनि मेरो पालिकाको समस्या समाधान हुन्छ र भनिदिनुहुन्छ होला भन्ने पनि आश राख्दै अहिले।
अनि केही बग्छ कानबाट? यस्तो समस्या छैन। संसार आवाज आउँछ।
हमरा डाँड़ से नीचा सब डाँड़ ई सब उखाड़ि दवाइ।
कोठा नम्बर हाल्नुहुन्छ नि, एकदम प्रश्न लेखेर।
हजुर, त्यही कोड नम्बर 3 नम्बर।
कोठा नम्बर प्रश्न लेखेको।
डाक्टर
शिविर के है कि देश भर में हेल्थ के अवस्था ओतेक ठीक नहीं होने के कारण रोटरी क्लब दरबारमार्ग कुछ सहयोग कर सके के भावना से मेगा हेल्थ कैंप संचालन कयल गेल छै।
और कोन कोन चीज के उपचार भऽ रहल छै?
एहिके जे छै जे डिफरेंट टाइपके छै, एहिमे जे बाल रोग विशेषज्ञ छै, दंत चिकित्सक, फिजिशियन, नाक कान आँख, एहि सब चीजके अहाँके स्त्री रोग, एहि सब चीजके लगभग जे बेसिक साधारणतया ग्रामीण भेगमे ज्यादे रोग सब होइ छै ओहि सबके संचालन कयल गेल छै।
कते साल से अहाँके ई संस्था एहन शिविर करैत आबि रहल छै?
संस्था हमर 2010 से संचालित छै। दरबारमार्ग रोटरी क्लब 2010 से संचालित छै।